स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले सेजवान चिकनको रेसिपी लिएर आएको छु। यो चाइनिज रेसिपी हो। यसलाई मैले एकदमै सजिलो, छिटो र कम मसलाहरूबाट बनाएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। त्यसको लागि मैले 500 ग्राम बोनलेस कुखुराको मासुलाई यसरी मिडियम साइजमा काटेर राखेको छु। तपाईहरु अझै सानो या अझै ठुलो पनि बनाउन सक्नुहुन्छ। मैले एउटा क्याप्सिकमलाई यसरी काटेर राखेको छु। थोरै मैले स्प्रिङ अनियनलाई पनि यसरी मसिनरी काटेर राखेको छु। दुईटा हरियो खुर्सानी, थोरै अदुवा लसुनलाई मैले यसरी काटेर राखेको छु मसिनरी। नुन स्वाद अनुसार, 1 table spoon tomato ketchup, 1 table spoon soya sauce र 3 टेबल स्पुन मैले सेजवान सस लिएको छु। यसको रेसिपी म अर्को भिडियोमा लिएर आउनेछु, हेर्न नछुटाउनु होला। र मैले 1 टेबल स्पुन भिनेगर लिएको छु। त्यसपछि मैले एउटा प्यान बसालेँ, त्यसमा 3 टेबल स्पुन मैले तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि म त्यसमा चिकन राखेर फ्राई गर्छु। चिकनलाई म्यारिनेट गरेर फ्राई गर्न पनि सकिन्छ। मैले एकदम सजिलो छिटो बनाउने हिसाबले चाहिँ यसरी बनाएको छु। चिकन राम्रोसँग नपाकिन्जेलसम्म फ्राई गर्नुहोला। मैले 6-7 मिनट फ्राई गरेँ, त्यसपछि यो यस्तो भएको छ। यसलाई अब म बिस्तारै एउटा प्लेटमा निकाल्छु। त्यसपछि यसबाट म थोरै तेल पनि निकाल्छु र अलिकति 2 टेबल स्पुन जति तेलमा मैले अदुवा लसुन राखेँ, हरियो खुर्सानी राखेँ र क्याप्सिकम पनि राखेँ मैले यसमा। र यसलाई बिस्तारै चलाउँदै म 1 मिनट जति पकाउँछु। त्यसपछि मैले यसमा नुन राखिदिएँ। सबै ससहरूमा पनि नुन हुन्छ, त्यसैले नुन राख्दा थोरै विचार पुर्याउनु होला। त्यसपछि मैले soya sauce, vinegar, tomato ketchup र सेजवान सस पनि राखेँ। सबै राखेर राम्रोसँग मिक्स गर्नु होला यसलाई। 2-3 मिनट यसलाई यसरी नै चलाउँदै मिक्स गराउँदै पकाउनु होला। र यसमा चिकन पनि राखेँ मैले र स्प्रिङ अनियन पनि राखिदिएँ। सबै राखेर यसलाई एकछिन मिक्स गरेर 2 मिनट छोपेर पकाउनु पर्छ। 2 मिनटपछि यो यस्तो भएको छ। हामी यसलाई यत्तिकै पनि खान सक्छौँ या फेरि यसमा थोरै पानी राखेर पनि यसलाई एकछिन पकाएर खान सक्छौँ। मैले 100 ml जति पानी राखेँ यसमा। यसलाई जतासुकै राम्रोसँग एकचोटि म चलाइदिन्छु। त्यसपछि छोपेर म 5 मिनट मिडियम फ्लेममा पकाउँछु यसलाई। त्यसपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। तपाईहरू थोरै बाक्लो ग्रेभी चाहनुहुन्छ भने 1 टेबल स्पुन कर्नफ्लावरमा थोरै पानी राखेर राम्रोसँग फेटेर यसमा मिक्स गर्न सक्नुहुन्छ। त्यसले यसलाई थोरै थिकनेस दिन्छ। त्यसपछि मैले यसलाई एउटा प्लेटमा यसरी सर्भ गरेँ। यसलाई हामी फ्राइड राइससँग सर्भ गर्न सक्छौँ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्नुहोला। Thank you for watching. Have a nice.